साथीहरू, नेपाली शेयर बजारमा कारोबार भइरहेका 300 350वटा कम्पनीहरूमध्येबाट कुन चाहिँ कम्पनी सस्तो छ त, कुन चाहिँ स्टक चाहिँ अन्डर भ्यालुड छ त भनेर तपाईँले सोचिरहनु भएको छ र त्यस्तो कम्पनी कसरी चाहिँ थाहा पाउने भनेर तपाईँ जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि हो। किनकि आज हामीले यस भिडियोमा नेपाली शेयर मार्केटमा कारोबार भइरहेका जति पनि कम्पनीहरू छन् ती कम्पनीहरूमा सस्तो शेयर चाहिँ कसरी छान्ने त भनेर दुई चारवटा कुराहरू लिएर आएको छौँ। मैले अघिल्लो भिडियोमा तपाईँलाई के भनेको थिएँ त भने राम्रो कम्पनी कसरी छान्ने भन्ने र सस्तो शेयर अथवा सस्तो स्टक कसरी छान्ने भन्ने अलग कुरा हुन् भनेर भनेको थिएँ। राम्रो कम्पनी चाहिँ के हुन्छ त भने कहिलेकाहीँ महँगो हुन्छ, राम्रो कम्पनी हो नि त महँगो हुन्छ हैन, तर सस्तो कम्पनी तर सस्तो शेयर सस्तो स्टक चाहिँ कसरी थाहा पाउँछ होला हामी, यो विषय हामी आज छलफल गर्नेछौँ। यदि तपाईँ यो कुरो जान्न चाहनुहुन्छ सस्तो स्टक कसरी थाहा पाउने, यो अन्डर भ्यालु हो भने कसरी थाहा पाउने भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै नै रहनुपर्ने हुन्छ। साथीहरू, ढिला नगरिकन सुरु गरौँ आजको यो टपिक, सस्तो शेयर कसरी थाहा पाउने अथवा सस्तो अन्डर भ्यालुड भयो, किन्ने बेला भयो भनेर कसरी थाहा पाउने। नम्बर एकमा के छ त भने हामीले त्यो थाहा पाउनको निम्ति पिई रेसियो हेर्नुपर्ने हुन्छ। यो तपाईँलाई मैले अस्ति जुन भिडियो बनाएको थिएँ त्यो भिडियोमा साथीहरूले एउटा कमेन्ट गरेको देखेको थिएँ मैले, होइन, यो चाहिँ योहरू चाहिँ कसरी हेर्ने त, होइन, त्यो कम्पनीको फन्डामेन्टलहरू कसरी हेर्ने भनेर भन्नुभएको थियो। र धेरैवटा फन्डामेन्टल कुराहरू जस्तै तपाईँ अर्निङ पर सेयर भयो, बुक भ्यालु भयो, होइन, पिई रेसियो भनेको, अनि 52 को अन्डर भ्यालु, यो सबै कुराहरू तपाईँले कुन एप चलाइरहनु भएको छ, ए तपाईँ मेरो लगानी भन्ने एप चलाइरहनु भएको छ भने मेरो लगानीको तपाईँ चाहिँ केही गर्नै पर्दैन। मेरो लगानीको तपाईँ चाहिँ लाइभ चार्ट हुन्छ नि, मार्केट जुन हामी हेर्छौँ प्राइस, त्यो हेर्नुहोस् र त्यसमा कुन कम्पनीको हेर्न चाहनु त्यहाँ क्लिक गर्नुहोस्, त्यहाँ सबै चाहिँ त्यहीँ नै देखाइदिन्छ क्या है। नभए तपाईँले चाहिँ जुन कम्पनी हो त्यो कम्पनीको वेबसाइट गएर नि तपाईँले हेर्न सक्नुहुन्छ भन्दै म फेरि भन्न चाहन्छु। अनि पिई रेसियो, हामी पिई रेसियोको आधारमा पनि होइन कम्पनी स्टक सस्तो भयो कि भएन भनेर थाहा पाउन सक्छौँ पिई रेसियोको आधारमा। पिई रेसियो यो चाहिँ तपाईँ के हुन्छ भने तपाईँ चाहिँ अब इन्डेक्स अनुसार फरक फरक हुन्छ होइन, तर यसलाई हामी के भन्छौँ भने तपाईँ चाहिँ 15देखि 20को रेसियोमा भएको जुन पिई रेसियो हुन्छ त्यो चाहिँ राम्रो मान्छौँ हामी, त्यसलाई चाहिँ सस्तो मान्छौँ हामी। यदि पिई रेसियो 10, 12, 15 छ भने त्यो चाहिँ के हो भनेपछि सस्तो कम्पनी हो। यो किन हो भनेपछि यो कसरी निकाल्छौँ त त्यसमा यो किन हो भने तपाईँ चाहिँ यसले चाहिँ मार्केट प्राइस जो छ सस्तो हुनको लागि त तपाईँ थाहा हुनु पऱ्यो नि त होइन। भनेपछि मार्केट प्राइस जो छ बजारमा अहिले कारोबार भइरहेको रुपियाँ जो छ त्यसलाई अर्निङ पर सेयरले हेर्नुहोस् है, अर्निङ पर सेयर पनि त्यसैमा हुन्छ होइन, अर्निङ पर सेयरले डिभाइड गरेपछि भाग गरेपछि जति नै आउँछ हो त्यो हो पिई रेसियो भनेको। अर्निङ पर कसरी निकाल्ने, अर्निङ पर सेयर कसरी निकाल्ने भनेर मैले पहिल्यै भिडियो बनाइसकेको छु होइन। हो यो अर्निङ पर सेयर भनेको एक किता बराबर जति कमाइ हुन्छ होइन, हो त्यो कमाइले मार्केट प्राइस हेर्नुहोस् है, बजार प्राइसलाई डिभाइड गर्दाखेरि जति आउँछ त्यो चाहिँ के हुन्छ पिई रेसियो हो। यसैले के गर्छ भनेपछि मार्केट चाहिँ त्यो मार्केटमा चल्दै गरेको मूल्य चाहिँ सस्तो हो कि महँगो हो हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् है भने अनि मैले भने तपाईँ चाहिँ 15, 10, 15 को रेसियोले चाहिँ हामी यसलाई चाहिँ सस्तो भएको रेसियो मान्छौँ। भनेपछि हामीले पिई रेसियो हेर्नु पऱ्यो, त्यो चाहिँ के हुन्छ भने 15को रेन्जमा हुनु पऱ्यो है। 20, 25 भन्दा माथि भयो भने चाहिँ त्यो चाहिँ फेरि तपाईँ चाहिँ के ओभर भ्यालु चाहिँ महँगो हुँदै गएको हुन्छ है। 20देखि तल 10, 15को रेन्जमा भयो भने त्यो चाहिँ के हुन्छ भनेपछि सस्तो शेयर हुन्छ होइन। हामी पिई रेसियो हेरेर पनि सस्तो शेयर चाहिँ थाहा पाउन सक्छौँ। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने सस्तो शेयर भन्दैमा राम्रो शेयर चाहिँ नहुन सक्छ है। फेरि सस्तो भयो शेयर, प्राइस घटिरहेको छ, सस्तोमा पाएको छ भन्दैमा राम्रो कम्पनी नै नहुन सक्छ। मैले भने नि तपाईँ चाहिँ अस्ति भने नि यो राम्रो कम्पनी र सस्तो शेयर भनेको त्यो अलग कुराहरू भनेको थिएँ नि। हो त्यसो भएको भएर तपाईँले चाहिँ फेरि सस्तो शेयर नै चाहिँ राम्रो कम्पनी हो भनेर बुझ्नुभयो भने त्यो चाहिँ गलत हुन्छ, त्यस्तो होइन।
है। सस्तो शेयर राम्रो कम्पनी नहुन सक्छ, हुनसक्छ राम्रो कम्पनी पनि सस्तो पाउन सक्छौँ हामी, पाउन चाहिँ, तर सबै सस्तो शेयरहरू चाहिँ राम्रो कम्पनी नहुन सक्छ। अनि अर्को हामी के गर्न सक्छौँ भने चाहिँ पिबी रेसियो। हेर्नुहोस् है, अर्को हामी के थाहा पाउन सक्छौँ भनेपछि पिबी रेसियो। पिबी रेसियो कसरी थाहा पाउन सक्छौँ त्यसो भए हामी भनेपछि पिबी रेसियो चाहिँ मार्केट प्राइस, जुन प्राइसमा कारोबार भइरहेको छ मार्केट प्राइस छ, हो त्यो मार्केट प्राइसलाई बुक भ्यालु होइन, बुक भ्यालु कसरी निकाल्ने भनेर मैले पहिल्यै भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नुहोस्, नभए कमेन्ट गर्नुहोस्, म फेरि पनि बनाउँला। र बुक भ्यालु हामी तपाईँ चाहिँ त्यो कम्पनीको बुक भ्यालु मैले अघि भने जुन तपाईँ चाहिँ मेरो लगानीको हामी जुन चार्टमा हेर्छौँ ती पनि हामी देखिहाल्छ, त्यहाँ भएकै हुन्छ बुक भ्यालु। हो बुक भ्यालुले मार्केट प्राइसलाई डिभाइड गर्दाखेरि, भाग गर्दाखेरि जुन आउँछ अङ्क त्यो चाहिँ पिबी रेसियो हुन्छ। अनि पिबी रेसियो चाहिँ 1 या 2 छ भने त अन्डर भ्यालु हुन्छ क्या, निकै सस्तो हुन्छ त्यो भनेको। ए तपाईँले चाहिँ पिबी रेसियो 1 भएको तपाईँले चाहिँ कम्पनी पाउनु भने त्यो निकै सस्तो कम्पनी हो। हेर्नुहोस् है, यो हामी फन्डामेन्टलको कुरा गर्दैछौँ। हेर्नुहोस्, यो चाहिँ त्यो कम्पनीको फन्डामेन्टल्ली, त्यो कम्पनीको इकोनोमिकली स्ट्रङताको आधारमा यदि पिबी रेसियो 1 या 2 छ भने त्यो चाहिँ सस्तो शेयर हो, तर 5 छ भने चाहिँ फेरि ओभर भ्यालु भइसकेको हुन्छ, त्यो महँगो हुन्छ। हेर्नुहोस् है, त्यसो भएको भएर हामीले के गर्नुपर्ने छ भने चाहिँ मार्केट प्राइसलाई बुक भ्यालुले, जस्तै मानौ तपाईँ चाहिँ मार्केट प्राइस 500 छ र बुक भ्यालु तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ बुक भ्यालु 200 छ भनेर 200 छ भने हेरौँ तपाईँ चाहिँ 0 0 0 0 2 दुना 4 2 5 10 भनेपछि 2.5 रहेछ। ल हेर्नुहोस्, भनेपछि यो ठिकै रहेछ। कुनै पनि एउटा कम्पनीको मानौ तपाईँ चाहिँ ए भन्ने कम्पनीको तपाईँ चाहिँ मार्केट प्राइस 500 छ, आज मार्केट चाहिँ बजारमा 500 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ र त्यसको बुक भ्यालु चाहिँ 200 रहेछ भने त्यसको पिबी रेसियो कति हुन आउँदो रहेछ भनेपछि तपाईँ चाहिँ 2.5 हुन आउँदो रहेछ। 2.5 भनेको ठिकै हो, त्यो धेरै महँगो होइन र त्यो धेरै सस्तो नै होइन। यदि यो 1 हुन आएको थियो भने चाहिँ के हुन्छ भनेपछि निकै सस्तो हुन्थ्यो। हेर्नुहोस् होइन, मानौ तपाईँ चाहिँ यो चाहिँ यसलाई 200 ठाउँमा होइन, ल 200 ठाउँमा तपाईँ चाहिँ मानौ 300 तपाईँ चाहिँ बुक भ्यालु भयो भनेपछि 0 0 0 0 काटिदिनु भने तपाईँ 3 1 अनि बाँकी तपाईँ चाहिँ 2 भनेपछि लगभग लगभग 6 भनेपछि 1.6 हुन आयो नि। यदि तपाईँ चाहिँ 300 थियो बुक भ्यालु भने चाहिँ तपाईँ यो के हुन्छ यो चाहिँ सस्तो हुन आइपुग्थ्यो। भनेपछि हो यसरी हामी पिबी रेसियोको आधारमा होइन चाहिँ सस्तो हो कि होइन, त्यो शेयर सस्तो भइरहेको छ कि छैन त भनेर हामी थाहा पाउन सक्छौँ। पिबी रेसियो त्यसै मैले भनिहालेँ होइन, पिबी रेसियो 15 देखि 20 को रेन्जमा, 20 भन्दा माथि भयो भने चाहिँ तपाईँ चाहिँ अझ महँगो हुनसक्छ होइन। यसरी हामी तपाईँ चाहिँ सस्तो शेयर थाहा पाउँछौँ। अनि अर्को के छ त्यसमा तपाईँ चाहिँ 52 विक, तपाईँले चाहिँ मैले अघि नै भने तपाईँ चाहिँ मेरो लगानीको चार्टमा गएर मेरो लगानीको तपाईँ जुन लाइभ मार्केट हुन्छ त्यहाँ चाहिँ तपाईँको जुन कम्पनीको हेर्न चाहनुहुन्छ त्यो कम्पनीमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ सबैको डेटा आउँछ। त्यहाँ तपाईँ के पनि दिएको हुन्छ भनेपछि 52 विक भनेको एक वर्षभरिको, हेर्नुहोस् है आर्थिक वर्ष हुन्छ नि, एक वर्ष हुन्छ, त्यो एक वर्षभरिको एकदम लो प्राइस र एकदम हाई प्राइस त्यहाँ दिएको हुन्छ क्या। हेर्नुहोस्, हाई प्राइस पनि दिएको हुन्छ, लो प्राइस पनि दिएको हुन्छ। र 52 विकको लो प्राइसमा आइपुगेको छ भने होइन, एक वर्षभरि जुन कारोबार हुन्छ त्यो कारोबारको अन्तिम अन्तिममा 52 विकको तपाईँ चाहिँ एकदम लो प्राइसमा आएको छ भने त्यो के हुन्छ, सस्तो हुने भयो। जस्तै मानौ तपाईँ चाहिँ 52 विकमा सबभन्दा हाईमा 500 पुगेको छ र सबभन्दा लोमा तपाईँको चाहिँ 200 पुगेको छ। अनि आजको दिनमा तपाईँको चाहिँ 220 प्राइस रहेछ भने त्यो त सस्तो भयो नि त, यो तपाईँ लो प्राइसको रेन्जमा आइपुग्यो नि त होइन। भनेपछि त्यो कम्पनीको प्राइस आज तपाईँ चाहिँ 220मा रेन्जमा चलेको छ र तपाईँ चाहिँ 52 विकको सबभन्दा कम चाहिँ 200 रहेछ भने त्यो प्राइस के हो भने तपाईँ चाहिँ एकदम लो प्राइसमा हो। अब त्यो किन्ने बेला भयो, किन्ने चाहिँ स्टक हो, त्यो सस्तो स्टक भयो। हेर्नुहोस्, यो तपाईँ 52 विकको आधारमा हामी यसरी हेर्न सक्छौँ। भने अर्को तपाईँ हामी बुक भ्यालु मैले भने तपाईँ त्यो पनि त्यही तपाईँ चाहिँ चार्टमै हुन्छ होइन। बुक भ्यालुको आधारमा पनि हामी सस्तो भयो कि भएन चाहिँ अन्डर भ्यालु छ कि ओभर भ्यालु छ भने हामी हेर्न सक्छौँ हामी। हेर्नुहोस्, तपाईँ चाहिँ यसको चाहिँ के हुन्छ त्यसो भने यसको चाहिँ बुक भ्यालुको आधारमा चाहिँ बुक भ्यालु जति छ होइन, बुक भ्यालु कसरी निकाल्ने भनेर तपाईँ मैले पहिला नै भनिसकेको छु, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नुहोस् न भाइ, कमेन्ट गर्नुहोस् न। यो सबै तपाईँले सिङ्गल सिङ्गल एउटा एउटा भिडियो बनाएर हालिसकेको छु होइन। अझ पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म फेरि बनाउँछु भिडियो होइन। मेरो भनाइ के हो भनेपछि तपाईँले जान्ने हुनुपर्छ, आफै बुझ्ने हुनुपर्छ भनेर मैले पटक पटक भनेको छु क्या, होइन? त्यसो भएर होइन। अनि बुक भ्यालुको आधारमा चाहिँ हामी कसरी थाहा पाउँछौँ त भने बुक भ्यालुको 3 गुणासम्म चाहिँ अन्डर भ्यालु हुन्छ क्या। हेर्नुहोस्, बुक भ्यालुको 3 गुणासम्मको रेन्जको चाहिँ प्राइस भनेको चाहिँ त्यो चाहिँ के हुन्छ अन्डर भ्यालु हुँदैन, राम्रो प्राइस हो मान्न सक्छौँ हामी। जस्तै कुनै पनि कम्पनीको सेयर चाहिँ बुक भ्यालु मानौँ, कुनै पनि कम्पनीको बुक मानौँ ए भन्ने कम्पनीको बुक भ्यालु तपाईँ चाहिँ 200 रहेछ भने यसको 3 गुणा भनेको तपाईँ 600 भनेपछि हो त्यो ए भन्ने कम्पनीको बजार प्राइस अहिले भर्खर मार्केटमा तपाईँ चाहिँ कारोबार भइरहेको प्राइस 600 छ भने त्यो चाहिँ त्यति धेरै महँगो होइन। यो चाहिँ तपाईँ चाहिँ त्यो कम्पनीको फन्डामेन्टलले त्यो कम्पनीको आर्थिक कारोबारको आधारमा त्यो राम्रै कम्पनी हो, त्यो धेरै सस्तो त होइन, जस सस्तो सस्तै कम्पनी हो, त्यो ओभर भ्यालुड होइन। हेर्नुहोस्, अनि यदि तपाईँ योभन्दा तल तपाईँ चाहिँ यदि 400तिर हो भने त्यो तपाईँ चाहिँ झन् सस्तो पाइहाल्नुभयो भनेपछि हो। यसरी बुक भ्यालुको आधारमा पनि हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ सस्तो सेयर थाहा पाउन सक्छौँ, सस्तो सेयर हो भनेर हामी पहिचान गर्न सक्छौँ, पहिचिन्ने त हो यो चाहिँ सेयर सस्तो हो भनेर होइन। यो दाँच्ने कुरा होइन, फेरि चाहिँ तपाईँ चाहिँ कति कुरा चाहिँ तपाईँ दाँच्ने गर्नुपर्ने हुन्छ। दाँच्नको निम्ति तपाईँले के गर्नुहुन्छ, दुई चारवटा स्टकहरू छानेर त्यो स्टक बिचमा भिडाएर हेर्ने होइन, तपाईँ चाहिँ सेक्टर एउटै सेक्टरमा ल्याउने, त्यो सेक्टर अन्तर्गत पनि तपाईँ चाहिँ कम्पनी छान्ने भिडाउने, त्यसपछि यो चाहिँ तुलना गर्दाखेरि चाहिँ सस्तो छ भन्ने कुरा हुन्छ। तुलना गर्दाखेरि मैले यहाँ तुलना गरिरहेको छैन है, तुलनाको आधारमा भन्दा पनि तपाईँ तुलना गरेर नै हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ चाहिँ पिई रेसियो एउटामा 15 एउटामा 16 छ भने होइन, दुईवटा तपाईँ दुईवटा ए र बी भन्ने तपाईँ चाहिँ कम्पनी होइन एउटै सेक्टरको हो, यसरी तुलना गर्दाखेरि चाहिँ तपाईँ चाहिँ कुन कम्पनी राम्रो त दुईवटा तुलना गर्दाखेरि चाहिँ होइन, कुन सस्तो त भनेर तुलना गर्दाखेरि तपाईँ चाहिँ होइन, माने एउटा कम्पनीको 900 रुपियाँ छ प्राइस, अर्कोको 1000 रुपियाँ छ प्राइस भने दाँच्दाखेरि तपाईँ 900 वाला सस्तो भयो नि त होइन। हो, यसरी दाँच्ने भनिरहेको छैन मैले चाहिँ, यो यसरी हेर्दाखेरि चाहिँ तपाईँ सस्तो कम्पनी हो भनेर हामी चाहिँ डिफाइन गर्ने, चिन्ने है भन्ने कुरो गरिरहेको छु। अनि अर्को तपाईँ हामी के गर्छ भने चाहिँ स्ट्रङ सपोर्ट लेभल, यो चाहिँ टेक्निकल एनालाइसिसको आधारमा हो चाहिँ है। स्ट्रङ सपोर्ट लेभलमा आएर बारम्बार रिजेक्सन दिएको जुन एरिया हुन्छ फर्किन खोजिरहेको छ भने त्यो चाहिँ के हुन्छ भने सस्तो सेयर हो। फेरि हेर्नुहोस् है, कुनै पनि कम्पनीको तपाईँ चाहिँ स्ट्रङ सपोर्ट जोन भने के हो भनेर मैले तपाईँले पहिला नै भनेको छु, तपाईँले हेर्नुभएकै होला। तपाईँ चाहिँ बारम्बार कुनै पनि स्टक तपाईँ चाहिँ घट्दै यहाँ ठोक्यो, फेरि यहाँ ठोक्यो, फेरि यहाँ ठोक्यो, यसो तपाईँ बारम्बार एउटै लेभलमा रिजेक्सन दिइरहेको छ, एउटै लेभलमा ठोकिरहेको छ भने यो चाहिँ के हो त भनेपछि तपाईँ चाहिँ यो स्ट्रङ सपोर्ट जोन बन्यो है। हो भनेपछि अब मार्केट चाहिँ प्राइस चाहिँ के भयो माथि गएर फेरि यो जोनमा आइपुग्यो भने अब यो के भने टेक्निकल एनालाइसिसको आधारमा हेर्दाखेरि यो अब के हो, किन्ने बेला भयो, सपोर्ट जोनमा आइपुग्यो नि त भनेपछि किन्ने बेला भने सस्तो भएपछि किन्ने होइन, भनेपछि यो चाहिँ सस्तो भयो, किन्ने ठाउँमा आइपुग्यो भनेर हामी चिन्न सक्छौँ है। भनेपछि विशेष त मुख्यतः हामी यी आधारमा तपाईँ चाहिँ हामीले स्टक सस्तो छ कि छैन होइन, अथवा महँगो भयो कि के हो भनेर थाहा पाउन सक्छौँ होइन। अनि विशेष त मैले भनिसकेको चाहिँ यो चाहिँ पी रेसियोको आधारमा, अनि तपाईँ चाहिँ पिबी रेसियोको आधारमा, 52 विकको तपाईँ चाहिँ प्राइसको आधारमा, बुक भ्यालुको आधारमा, स्ट्रङ सपोर्टको आधारमा हामीले तपाईँ चाहिँ लगाएर हेर्ने। कुनै पनि एउटा स्टक तपाईँले मानौ तपाईँ चाहिँ ए भन्ने स्टक, कुनै पनि एउटा ए भन्ने स्टक तपाईँले चुज गर्नुभयो, तपाईँले त्योभन्दा अगाडि हेर्छ यो चुज गर्नुभन्दा अगाडि तपाईँले सेक्टर चुज गर्नुपर्छ, कुन सेक्टर तपाईँ चाहिँ स्टक खरिद गर्न खोजिरहनु भएको छ। तपाईँ चाहिँ कुनै पनि एउटा मानव हाइड्रोको तपाईँ चाहिँ कुनै पनि हाइड्रोको तपाईँ चाहिँ स्टक चाहिँ चुज गर्नुभयो, मानव ए भन्ने कम्पनी हो भनेपछि त्यो ए भन्ने कम्पनी तपाईँले के हेर्नु पर्यो भने तपाईँ चाहिँ मैले भने लगानीको चार्टमै गएर हेर्नुभयो भइहाल्यो, त्यो क्लिक गरेर त्यहाँ चाहिँ मानव त्यो ए भन्ने कम्पनीको चाहिँ पिई रेसियो रहेछ तपाईँ चाहिँ 15को रेन्जमा हेर्नुहोस् है, अनि पिबी रेसियो तपाईँ रहेछ तपाईँ चाहिँ 1, अनि तपाईँ 50 विकको तपाईँ सबभन्दा लोमा रहेछ होइन, अनि बुक भ्यालुको तपाईँ 3 गुणाभन्दा कम रहेछ, अनि स्ट्रङ सपोर्ट जोनमा आएको रहेछ भने यति भइसकेपछि त आँखा चिम्लेर ठोके किन भएको नि यार है। भनेपछि हामी यसरी तपाईँ चाहिँ हामी सस्तो सेयर थाहा पाउन सक्छौँ, सस्तो सेयर चिन्न सक्छौँ। यो चाहिँ सस्तो भएर चाहिँ घटेछ, यो चाहिँ किन्ने बेला भयो भने हामी चिन्न सक्छौँ। भन्दै साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र हामीलाई तपाईँले विश्वको कुन कुनामा बसेर अथवा नेपालकै पनि कुन कुनामा बसेर हेर्दै हुनुहुन्छ त्यो तल कमेन्ट गर्नुहोला ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने तपाईँहरूले माया गरिरहनु भएको छ, तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै तपाईँहरूले हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। मैले बारम्बार भनेको छु, तपाईँको कमेन्टको आधारमा म त भिडियो बनाउन मलाई सजिलो हुन्छ नि त होइन, कि ताकि तपाईँको इन्ट्रेस्टको आधारमा मैले भिडियो बनाउन सकौँ है। फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो यस युट्युब च्यानलले चाहिँ बढी जस्तो के गरिरहेको छ त भने सेयर मार्केट अन्तर्गत रहेर पनि विशेष त अर्थसँग सम्बन्धित रहेर व्यवसायसँग सम्बन्धित रहेर हामी यो भिडियोहरू बनाउँछौँ र धेरै चाहिँ हामी चाहिँ स्टक मार्केट सेयर मार्केटकै कुराहरू राखिरहेका छौँ। र यसमा पनि तपाईँ चाहिँ हामीले चाहिँ के भनिरहेको छौँ भने अरूले चाहिँ चार्ट हेरेर होइन किन्ने बेला भयो बेच्ने बेला भयो भन्दो रहेछन् होइन। म चाहिँ के भनिरहेको छु यहाँनिर भने तपाईँलाई भनेपछि अरूले यही मैले जुन कुरा सिकाइरहेको छु यही कुरा तपाईँले प्याकेजमा बेचिरहेको छ क्या, हेर्नुहोस् होइन, पैसा तिरेर सिक्नुपर्ने।
म चाहिँ तपाईँलाई के गरेको छु भने तपाईँ आफै नै सिक्ने हुनु पऱ्यो, तपाईँ आफै जान्ने हुनु पऱ्यो, कसैले सोध्ने हुनु भएन, सोध्नु परेन क्या, तपाईँ आफै जान्ने हुनु न, बुझ्ने हुनु न। सपोर्ट लेभल भनेको के हो, रेसिस्टेन्स लेभल भनेको के हो, होइन? तपाईँ चाहिँ फिबोनाचीले के भन्छ, बोलिङ्गर ब्यान्डले के भन्छ, आरएसआईले के भन्छ, यो सबै कुरा त मैले हालिसकेको छु। हेर्नुहोस्, तपाईँ भोल्युम के हो, क्यान्डलस्टिक प्याटर्नहरू, होइन? तपाईँहरूले तपाईँ के चाहनुहुन्छ भने भन्नुहोस्, म तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न र होल, होइन, सिँगै चरण क्यान्डलस्टिक मैले पहिला नै बनाइसकेको छु 25-30वटा चाहिँ भिडियो। अब पनि म एक जिरोदेखि तपाईँ चाहिँ म सबै क्यान्डलस्टिक प्याटर्नमा तपाईँ चाहिँ एक एक गरेर भिडियो बनाउन तयार छु। तर कमेन्ट गर्नुहोस्। क्यान्डलस्टिक प्याटर्न भनेको प्राइस एक्सन हो, प्राइसको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने हो, रुपियाँको आधारमा जुन कारोबार हुन्छ त्यो कारोबारको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने हो क्या। क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हो भने प्राइस हो, हेर्नुहोस्, होइन? हो, त्यसो भएको भएर तपाईँले चाहिँ यो हाम्रो भिडियोबाट तपाईँले सिक्नुपर्छ, जान्ने हुनुपर्छ। हाम्रो युट्युब हेरिसकेपछि तपाईँ आफै एनालाइसिस गर्न सक्नुपर्छ, अरूलाई सोध्ने होइन क्या। अरूले त जे पनि भन्न सक्छ नि, अरू भरमा तपाईँको सम्पत्ति तपाईँले चाहिँ हावामा हालिदिने, अरूको विश्वासमा तपाईँले तपाईँको सम्पत्ति जिम्मा लाउने, त्यो त हुँदैन, त्यो त हुँदैन। तपाईँ आफूले आफैलाई बिलिभ गर्ने ठाउँमा हुनु पर्यो भन्ने हाम्रो उद्देश्य हो। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। फेरि पनि हामी यस्तै भिडियोमा भेट्ने बाचा सहित आजको भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।